पुनः मेरो नमस्कार, तपाईहरुलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष चाहिँ विज्ञापनको छोटो प्रस्तुति लिएर चाहिँ उपस्थित भइसकेको छु साथीहरु। यदि तपाई प्रथम पटक केडिपी टेक्नोलोजीको माध्यमबाट यो भिडियो अवलोकन गरिराख्नु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराजभित्र प्रकाशित हुने कुनै पनि क्षेत्रको विज्ञापन यहाँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र सधैँ जस्तै आज म तपाईहरु समक्ष चाहिँ लुम्बिनी प्रदेशले चाहिँ अप्राविधिक चौथोतर्फ खरिदारको विज्ञापन प्रकाशित गरेका छन् है साथीहरु। र आज म यहीसँग सम्बन्धित विषयवस्तु लिएर तपाईहरु समक्ष चाहिँ पस्किन गइरहेको छु है त। यहाँ हेर्न सक्नुहुन्छ लुम्बिनी प्रदेश अप्राविधिक चौथोतर्फ चाहिँ खरिदारको विज्ञापन चाहिँ 147वटा कोटा चाहिँ मा चाहिँ विज्ञापन प्रकाशित गरेका छन्। यदि तपाईले यो विज्ञापन भर्न सक्नु भएको छैन भने अहिले पनि समय छ, समयमा चाहिँ यो विज्ञापन भर्नु होला है साथीहरु। अब यहाँ तपाई हेर्न सक्नुहुन्छ लुम्बिनी प्रदेशले चाहिँ विज्ञापन नम्बर 5033 देखि लिएर यहाँ टोटल चाहिँ 5049 सम्म चाहिँ विज्ञापन नम्बर रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ पद चाहिँ प्रशासन लेखा सहायक रहेका छन् है साथीहरु। र समूह अन्तर्गत हेर्न सक्नुहुन्छ प्रदेश प्रशासन समान प्रशासनमा चाहिँ खुला अन्तर्गत चाहिँ 5 जना माग गरेका छन्। त्यसैगरी प्रदेश प्रशासन लेखा अन्तर्गत चाहिँ खुलामा चाहिँ 4 जना, स्थानीय प्रशासन सामान्य प्रशासन अन्तर्गत खुलामा चाहिँ 64 जना, त्यसैगरी स्थानीय प्रशासन सामान्य प्रशासनमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकमा चाहिँ 1 जना, त्यसैगरी स्थानीय प्रशासन सामान्य प्रशासनमा हेर्न सक्नुहुन्छ अपाङ्गतामा चाहिँ महिलाको हकमा चाहिँ 1 जना, त्यसैगरी हेर्न सक्नुहुन्छ अपाङ्ग पुरुषको हकमा चाहिँ 1 जना, त्यसैगरी यहाँ हेर्न सक्नुहुन्छ विपन्न खास आयर महिलाको हकमा चाहिँ 1 जना, विपन्न खस आयर महिला अन्तर्गत चाहिँ फेरि 2 जना, यहाँ प्रदेश प्रशासन लेखा अन्तर्गत यो चार कुरामाथि चाहिँ ख्याल गर्नुहोला साथीहरू। त्यसैगरी हेर्न सक्नुहुन्छ विपन्न खस आयर पुरुष अन्तर्गत चाहिँ 1 जना, त्यसैगरी महिलाको हकमा चाहिँ 2 जना, यो चाहिँ प्रदेश प्रशासन लेखा अन्तर्गत परिहाल्यो, यो कुराले चाहिँ ख्याल गर्नुहोला। त्यसैगरी मुस्लिमको महिलाको हकमा चाहिँ 1 जना, या पुरुषको महिला मुस्लिम पुरुषको हकमा चाहिँ 2 जना, थारूको हकमा चाहिँ 5 जना, थारू महिलाको हकमा चाहिँ 1 जना, थारू पुरुषको हकमा चाहिँ 4 जना है साथीहरू। त्यसैगरी खस आयर महिलाको हकमा 1 जना हेर्न सक्नुहुन्छ र प्रदेश प्रशासन अन्तर्गत खस आयर महिलाको हकमा चाहिँ 1 जना, फेरि स्थानीय प्रशासन अन्तर्गत खस आयर महिलाको हकमा चाहिँ फेरि यहाँ कतिजना भनेपछि 9 जना माग गरेका छन् है साथीहरू। त्यसै गरी हेर्न सक्नुहुन्छ स्थानीय लेखा अन्तर्गत चाहिँ खस आयरको महिलाको हकमा 1 जना, त्यो दलित महिलाको हकमा चाहिँ 5 जना, दलित महिलाको हकमा फेरि 1 जना प्रदेश प्रशासन अन्तर्गत। त्यसै गरी प्रदेश प्रशासनको दलित पुरुषको हकमा चाहिँ फेरि 1 जना, स्थानीय प्रशासन दलितको पुरुषमा चाहिँ दलितको हकमा चाहिँ 4 जना, त्यसै गरी स्थानीय प्रशासन समान प्रशासनमा हेर्न सक्नुहुन्छ महिलाको हकमा चाहिँ 6 जना, त्यसै गरी स्थानीय प्रशासन लेखा अन्तर्गत चाहिँ मधेसी महिलाको हकमा फेरि 1 जना, त्यसै गरी हेर्न सक्नुहुन्छ मधेस प्रशासन सामान्य प्रशासन अन्तर्गत चाहिँ मधेसी पुरुषको हकमा चाहिँ 1 जना, त्यसै गरी मधेसी स्थानीय प्रशासन अन्तर्गत मधेसी पुरुषको हकमा चाहिँ 5 जना है। र स्थानीय प्रशासन समान प्रशासन आदिवासी जनजाति महिलाको हकमा चाहिँ 6 जना, त्यसै गरी स्थानीय प्रशासन लेखा अन्तर्गत आदिवासी जनजाति महिलाको हकमा चाहिँ 1 जना, त्यसै गरी प्रदेश प्रशासन सामान्य प्रशासन अन्तर्गत है ख्याल गर्नुहोला साथीहरू, आदिवासी जनजाति पुरुषको लागि चाहिँ 1 जना र स्थानीय प्रशासन समान प्रशासन आदिवासी आज पुरुषको अन्तर्गत चाहिँ 5 जना कर्मचारी सङ्ख्या माग गरेका छन् है साथीहरू। यदि तपाईँले यो विज्ञापन भर्न सक्नु भएको छैन भने अहिले पनि समय रहेका छन्, तपाईँले चाहिँ समयभित्र रही दोबर दस्तुरमा नपर्ने गरी तपाईँले यो विज्ञापन चाहिँ भर्नु होला है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ दरखास्त दिने अन्तिम मिति 2082 साल 10 महिना 23 गतेदेखि लिएर 2082 साल 11 महिना 14 गतेसम्म रहेका छन् है। र यदि तपाईँले कुनै कारणवश कदम कदाचित यो विज्ञापन भर्न चाहिँ असमर्थ हुनुभयो भने तपाईँले दोबर दस्तुर तिरी तपाईँले चाहिँ 21 गतेसम्ममा चाहिँ यो विज्ञापन भर्न सक्नुहुन्छ। त्यसै गरी उमेरको हदमा हेर्न सक्नुहुन्छ निजामती सेवाको पदहरूमा 2082 साल 11 महिना 14 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्दछ है साथीहरू। यदि तपाईँको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको छैन भने तपाईँले चाहिँ यो विज्ञापन मजाले चाहिँ भर्न पाउनुहुन्छ। र महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष चाहिँ ननागेको है, 35 वर्ष चाहिँ सामान्य प्रवृत्तिका मान्छेको हकमा भइहाल्यो। र यदि तपाईँ महिला अथवा अपाङ्ग हुनुहुन्छ भने तपाईँले 40 वर्षमा चाहिँ यो विज्ञापन भर्न पाउनुहुन्छ है त। र शैक्षिक योग्यता एकदमै न्यून रहेका छ साथीहरू, हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षा संस्थाबाट चाहिँ प्रवेशिका परीक्षा भन्नाले एसएलसी या सोसरको उत्तीर्ण गरेको जिपिए तर चाहिँ 2 पोइन्ट चाहिँ हुनुपर्दछ है साथीहरू।
हस् त साथीहरू, धन्यवाद। यो विज्ञापन तपाईँहरू ढिलो नगरिकन यो विज्ञापन चाहिँ समयमै दरखास्त फारम भर्नुहोला है त साथीहरू। यो विज्ञापन भर्दाखेरि तपाईँलाई केही समस्याको खण्डमा तपाईँले चाहिँ आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ है साथीहरू। तपाईँ हेर्न सक्नुहुन्छ है साथीहरू, यो निकै नै चाहिँ कोटा सङ्ख्या 147 जना रहेका छन्। तपाईँले चाहिँ राम्ररी अध्ययन गरी यो विज्ञापन भर्नुहोला र आफ्नो चाहिँ तयारी गर्नुहोला है त साथीहरू। हस् त, धन्यवाद।